हेलो दर्शक नमस्कार, सम्पूर्णमा जय मानव सेवा, जय होस्, सम्पूर्णलाई जय रहोस्। आज म एकदमै खुसी पनि छु, धेरै खुसीको हर्ष पनि छ है, किनकि हाम्रो यो रोज हेल्पिङ ह्यान्ड्सको संस्थालाई दर्ता गर्नुभएको हाम्रो रोज अध्यक्षज्यू रोज थापालाई धेरै धेरै धन्यवाद छ। र सम्पूर्ण यस रोज हेल्पिङ ह्यान्ड्समा जोडिनुहुने सम्पूर्णलाई मेरो एकमुष्ट गरी शुभकामना छ। भन्दै गर्दा जसरी अहिले हामीले यो रोज हेल्पिङ ह्यान्ड्सको सुरुवात हाम्रो रोज हेल्पिङ ह्यान्ड्सले गरेका योगदान र रोज थापाले सबै कुराहरूलाई त्यागेर यो रोज हेल्पिङ ह्यान्ड्सको संस्थालाई आज पुरा बकाइदा साथ सरकारी प्रक्रिया गरेर कानुन बमोजिम उहाँले यो संस्थालाई दर्ता गर्नुभएको छ र त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ मिस्टर रोज थापालाई है। यस्तै गरी सबैजना हातमा हात मिलाएर हिँड्नुपर्छ र साथमा साथ दिएर हिँड्नुपर्छ। आज यो मानव सेवा यो बिरानो प्रदेशबाट यति दुःख धेरै कष्ट भोगेर यो मानव सेवालाई जगाउने हाम्रो रोज थापालाई पहिलो प्रथम फेरि पनि धन्यवाद। र यस्तै गरी सफलताको कार्य गर्दै जानु र दुखी पीडितका लागि सधैँ खम्बा बनेर बस्नु है। यही हो, हामी मानवता भएर जन्म लिइसकेपछि मानवताले गर्नुपर्ने काम र मानवताभित्र रहेको व्यवहार, मानवताप्रति गर्नुपर्ने व्यवहार, कस्तो मानवतालाई हामीले लिएर हिँड्नुपर्छ र कस्तो मानवतालाई हामीले चुन्नुपर्छ, कुन मानवतालाई हामीले अँगाल्नुपर्छ भनेर हामीले यसरी चिन्न सक्नुपर्छ। यही नै ठुलो हो। हामीलाई संसारमा यो मरेर लानु केही छैन। हामीले आज यो तेरो यो मेरो भनिन्छ, तर यो संसारमा केही छैन। आज तेरो मेरो, तै छाड मै छाड, कसैलाई नराम्रो वचन गरेर लगाउने त्यो हामीसँग केही छैन। हामी मानवता हौँ। धरती मातालाई चिनौँ, आफ्नो देशलाई चिनौँ, आफ्नो देशको सम्पूर्ण परिवारलाई चिनौँ। यही नै हो मानवता। मरेर लानु केही छैन। के छ जिन्दगीमा? आज मर्यो, भोलि दुई दिन हुन्छ, एक दुई दिन रुनी कराउने हुन्छ, त्यसपछि सबैजनाले बिर्सिन्छन्। र जतिसुकै धन सम्पत्ति कमाए पनि, जतिसुकै हामीले महलमै बसेर सुते पनि, सुनकै महलमा बसेर हामीले जिन्दगी बिताए पनि, तर हामीले लानुपर्ने केही छैन। बस एउटा जिन्दगी हो। जुन दिन अन्तिम सास हुन्छ त्यो दिन कसैलाई थाहा हुँदैन। कहाँ गएर मेरो अन्तिम दिन हुन्छ त्यो पनि कसैलाई थाहा हुँदैन। कसरी मेरो अन्तिम सास भयो, कसरी म ढलेँ, कसरी मेरो जिन्दगी गयो भनेर त्यो हामीले पनि देख्न पाउँदैनौँ। बस हामीले देख्न पाउने भनेको एउटा सिर्फ शमशेरघाट, दुई बारी दाउरा, एक काँटी सलाइले हाम्रो जिन्दगी खरानी हुने हो। त्यो भएको कारणले गर्दाखेरि सबै हाम्रो मानव सेवाप्रति मेरो सम्मान छ। यस्तै गरी अगाडि बढ्नुहोला र यसै गरी मानव सेवालाई चिन्नुहोला। यो होइन कि अहिले दुई चारवटा शब्द बोलेर हामीले यो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, यसरी हिँड्नुपर्छ, यस्तो हुनुपर्छ भनेर हामीले भनेको भरमा झट्टै पनि यो रोज हेल्पिङ ह्यान्ड्समा नजोडिनु होला। सबै कुराहरू बुझेर, सबै कुराहरूको ब्याकग्राउन्ड कस्तो छ, उहाँ यो रोज हेल्पिङ ह्यान्ड्सको सिस्टम कस्तो छ, सबै कुराहरूलाई बुझेर प्रक्रिया सहित तपाईँहरूले जोडिन सक्नुहुन्छ। यदि नबुझिकन अहिलेको लागि म आउँछु, म मानव सेवाप्रति एकदम लागिरहन्छु भनेर कसैले भनेर आउनुहुन्छ भने त्यसलाई पनि एकदम ख्याल गर्नु होला कि म अहिले लागेको छु, मेरो पछिको सम्म यो जिन्दगी रहन्छ, यो मानव सेवाप्रति म पछिसम्म मेरो जिन्दगी हुन्जेलसम्म रहन्छ भनेर यदि तपाईँहरू कोही आउन चाहनुहुन्छ भने उहाँहरूलाई पनि welcome छ। र फेरि आएर दुई चार दिन यसो हेरेर एक दुई महिनासम्म यसो हेरेर मानव सेवाप्रतिको कस्तो रहेछ व्यवहार, कस्तो गरी हिँड्नुपर्ने रहेछ, के गरी हिँड्नुपर्ने रहेछ भनेर त्यो सबै कुराहरू बुझिसकेर फेरि चट्टसँगले हात छोड्ने, आज यसरी सहयोग गर्नु पर्दाखेरि ए यसरी त हुँदैन भनेर हात चट्ट छोडेर पछि हट्ने, त्यस्तो काम चाहिँ बिल्कुल कसैले पनि नगरिदिनु होला प्लिज। यो एउटा मानव सेवा हो, मानवतालाई हामीले सेवा गरेर हिँड्नुपर्ने पनि ठुलो कुरो हो। र त्यो भएको कारणले गर्दा यो रोज हेल्पिङ ह्यान्ड्समा जो अगाडि नै सोचेर, अगाडि नै बुझेर पछिको भविष्यसम्म यात्रा गर्छु भनेर कोही आउनुहुन्छ भने उहाँहरूलाई welcome छ। यदि उहाँहरूलाई आउन सक्दिनँ म, यो ठाउँमा म पस्न सक्दिनँ भनेर भन्नुहुन्छ भने उहाँहरूलाई पनि welcome छ। यति भन्दै रह्यो कुरो, हामी जति पनि यो विदेशको भूमिमा बसेर जति पनि हामीले मानव सेवाप्रति हामीले सबैजना हाम्रो मानव सेवा टिमप्रति मेरो हार्दिक नमस्कार र शुभकामना पनि छ। हामीले आज यति धेरै योगदान गरेर आज यो संस्थालाई दर्ता गर्न पाइयो र यो संस्थालाई अगाडि बढाउन पाइयो। हामीले नेपाल सरकारबाट यो दर्ता गरेर ल्याउनु नै धेरै ठुलो कुरो हो र म सबै हाम्रो मानव सेवा टिमप्रति एकदम शिर झुकेर होस् या हाँसेर होस् सबैजनालाई सम्मान छ। अनि रह्यो कुरो जति पनि हाम्रो यो मानव सेवा फिल्मप्रति सबैले योगदान गर्नुभएको छ, हाम्रो सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद छ। मानव सेवा फिल्मको हाम्रो फिल्म पनि सुटिङ सिद्धिएर अब सुनिल आउँदैछ। सुटिङ सिद्धिएर हाम्रो सुनिल भाइ पनि आउँदैछन्, उहाँलाई पनि शुभकामना, welcome छ कतार। र यसै गरी सधैँभरि साथ सपोर्ट गरेर हामी हिँड्नुपर्छ। रिसाएर नबोलेर बस्ने होइन, हामी जिन्दगी हो, कसैसँग पनि रिसाउने, कसैसँग पनि नबोलिकन बस्ने त्यो हामीले गर्नुहुन्न। संस्थामा जोडिसकेपछि सबैजनालाई मेरो आग्रह छ, सबैले आफ्नो एउटा एउटा म्यासेज छोड्नुहोला। सबैले एउटा एउटा म्यासेज छोडेकै राम्रो हुन्छ, किनभने यो मानव सेवा हो। मानव सेवाप्रति हामी हिँडिसकेपछि सबैले बुझ्नुपर्ने कुराहरू यही हो कि हामीले हिँडेका छौँ, त्यो हिँडेको ठाउँमा हामी सधैँभरि हिँडिरहन्छौँ भनेर सोच्नुपर्ने कुराहरू हुन्छ। यही छ सम्पूर्ण हाम्रो मानव सेवाप्रति टिमप्रति मेरो नमस्कार अनि बधाई, शुभकामना।